टेक्निकल टिप च्यानलमा हजुर सबैलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई सिकाउँछु हामीले डिलिट गरेको फोल्डर हजुरको डकुमेन्टहरूलाई हजुरले कसरी रिकभर गर्न सक्नुहुन्छ। कुनै पनि हजुरको डेस्कटप, कम्प्युटर र एसएसडी, पेन ड्राइभबाट हजुरले डिलिट गर्नुभएको फाइल, फोल्डर र डकुमेन्टहरू हजुरले कसरी रिकभर गर्न सक्नुहुन्छ तपाईहरुलाई म सिकाउने छु आजको भिडियोमा रहेर। यदि हजुरहरू पनि कुनै पनि डकुमेन्ट हजुरले डिलिट गर्नुभयो त्यसलाई चाहिँ हजुरले रिकभर गर्न हजुरलाई आवश्यकता पर्यो भने आजको भिडियो हेरेर हजुरलाई एकदमै हेल्पफुल हुनेछ। Let's move. Okay साथीहरू, अहिले हामी कम्प्युटर स्क्रिनमा आएका छौँ। अब यहाँनिर चाहिँ हामीले गुगलमा आइसकेपछि एजस डेटा रिकभरी भनेर हजुर सर्च गर्नुहोस्। अनि यहाँ विभिन्न प्लेटफर्महरूको हजुरले वेबसाइट फाइन्ड आउट गर्न सक्नुहुन्छ। जस यहाँनिर चाहिँ यो फर्स्टको वेबसाइट चाहिँ हजुरले क्लिक गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ डेटा रिकभरी भनेर। जस्ट यहाँनिर चाहिँ म फर्स्टको वेबसाइटमा क्लिक गर्छु। अनि यहाँनिर हजुर तल देख्न सक्नुहुन्छ फ्री डाउनलोडमा हजुरले टच गर्नुभयो भने यसलाई सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। टच गरिसकेपछि ओपन आउँछ। हजुरले ओपनमा टच गर्नुभयो भने पहिला चाहिँ चेक बक्समा क्लिक गर्नुहोस् अनि ओपनमा टच गरिसकेपछि हजुरले इजिली डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई इजिली त्यो अलरेडी डाउनलोड गरिसकेको छु, त्यसलाई त्यही भएर मैले यसलाई रङ गर्छु। अब म तपाईँहरूलाई देखाउँछु, यसको ड्यासबोर्डमा, म अफिसियल ड्यासबोर्डमा हामी चाहिँ जान्छौँ है त। यसको एप्लिकेसन ओपन गर्छु। ओपन गरिसकेपछि यो चाहिँ अफिसियल यसको ड्यासबोर्ड हो। अब यहाँनिर हजुरले new volume D, new volume E, new local disk छ। अब कुनबाट हजुरले डेटा रिकभर गर्न चाहनुहुन्छ त हजुरको केमा राख्नुभएको थियो हजुरको इन्फर्मेसन त्यो चाहिँ हजुर चुज गर्नुहोला अनि रिकभर गर्न सक्नुहुन्छ। जसमा चाहिँ एउटा चाहिँ चुज गर्छु। अब हजुरहरूले चाहिँ कुन चुज कोहीबाट रिकभर गर्न चाहनुहुन्छ एउटा ऱ्यान्डममा चुज गरिसकेको छु। गरिसकेपछि अब यहाँ चाहिँ सिम्पली मैले चाहिँ जति पनि डेटाहरू छन् मैले डिलिट गरेको, इरेज गरेको है, लस्ट भएको चाहिँ फाइलहरू चाहिँ यहाँ सजिलै देखाउँछ। अब यहाँबाट मैले यी फाइलहरूलाई रिकभर गर्न चाहेँ भने जस्ट मैले यो चेक बक्सहरूमा टिक यहाँ देख्न सक्नुहुन्छ नि, जति पनि फाइलहरूको साइड साइडमा चाहिँ रेक्टेङ्गुलर बक्स छ, यो बक्सहरूमा ट्याक्क टिक लगाउँछु अनि तलपट्टि यता रिकभर भनेको छ नि त्यहाँनिर मैले टच गरिदियो भने सजिलै रिकभर गर्न सक्नुहुन्छ। हो यस्तो तरिकाले हजुरहरू साथीहरू सजिलै रिकभर गर्न सक्नुहुन्छ।
होला इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला। र आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा पिन गर्नुहोला। यस्तै यस्तै भिडियो हेरेर चाहनुहुन्छ र मबाट अपडेट हुन चाहनुहुन्छ भने फेसबुक पेजलाई फलो र मसँग मेरो च्यानल टेक्निकल टिप च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला। तपाईँहरूसँग यस्तै भिडियो लिएर अर्को भिडियोमा भेटिन्छ। त्यति दिनका लागि भिडियोबाट बिदा हुन्छु। See you in next video.